होटल व्यवसाय उहाँको त छँदैछ, त्यसबाहेक शिक्षा क्षेत्रमा पनि उहाँले उल्लेख्य योगदान दिनुभएको चर्चा छ। सबभन्दा पहिले त यहाँलाई स्वागत गरौँ, नमस्कार, स्वागत छ यहाँ।
हस्, धन्यवाद, नमस्कार।
यहाँले शिक्षा क्षेत्रमा मैले कता कतै भिडियोहरू देख्दाखेरि यहाँले शिक्षा क्षेत्रमा यहाँको शिक्षाको उन्नयनको लागि के योगदानहरू दिनुभएको छ भन्ने सुनियो। कस्तो के गर्नुभएको छ तपाईँले?
होइन, मैले चाहिँ अब खास रूपमा भन्ने हो भने मेरो आर्थिक अवस्थाको कारणले गर्दाखेरि नै मैले जति शिक्षा लिनुपर्ने हो, म आफूले भनौँ न मेरो बुवा आमाले मलाई जुन शिक्षा दिनुपर्ने हो त्यो दिन सक्नु भएको थिएन। त्यसको कारण भनेको एउटा गरिबी र आर्थिक अवस्था कमजोरकै कारण थियो। मैले भन्नै पर्ने हुन्छ त्यो कुरा कि त्यो कारणले गर्दाखेरि मैले त्यतिखेर जति उच्च शिक्षा लिनुपर्ने थियो त्यो म लिन सकिनँ। र मैले अब केही व्यावसायिक क्षेत्रमा हात हालिसकेपछि व्यवसाय पनि एकदम जिरोबाट स्टार्ट गरेको व्यवसाय हो होइन। आजको दिनसम्म यो क्षेत्रमा, व्यावसायिक क्षेत्रमा म एउटा सफल व्यवसायी नै मलाई भन्छन् होइन। बजारमा सबैजनाले हेर्ने दृष्टिकोण पनि त्यो छ। एउटा उद्योग वाणिज्य सङ्घको अध्यक्ष पनि म, बर्दिवास उद्योग वाणिज्य सङ्घको अध्यक्ष पनि भइसकेको अवस्था हो। र यो अवस्थामा बर्दिवासमा मैले मेरो घर हो अहिले होइन, मेरो जन्मथलो जहाँ भए पनि नेपालको कुनै अब भनौँ न मकवानपुर जिल्लामा मेरो जन्मथलो हो भने मेरो कर्मथलो चाहिँ फेरि अन्तिममा आएर भनौँ न यो बर्दिवास रहन गयो। बर्दिवासमा मैले मेरो कर्मथलो भइसकेपछि चाहिँ मैले पढ्न नपाइरहेको पनि अवस्था होइन। त्यतिखेरको मलाई लागिरहेको कुरा र मेरो बुवा आमाले पनि मलाई भन्नुहुन्थ्यो कि तैँले चाहिँ भोलि गएर केही आर्थिक अवस्थाहरू तेरो राम्रो भयो, तैँले पैसा कमाउन सकिस् भने चाहिँ तैँले चाहिँ तँ जस्तै पढ्न नसकेका भनौँ न कसैका छोराछोरी हुन्छ भने उनीहरूलाई पढाइदिनु भन्ने किसिमको मलाई एउटा उहाँहरू त बितेर जानुभयो होइन। उहाँहरू चाहिँ 28 घन्टाको फरकमा बित्नु भएको मेरो बुवा आमा 73 सालमा होइन। र उहाँले मलाई भनेको जुन शब्दहरू छ नि म पटक पटक त्यो सम्झिरहन्छु र त्यसैलाई मैले चाहिँ अनुसरण गरेको। मैले अब अलिकति कमाउन सक्ने भएँ, अलिक सफल व्यवसायी जस्तो भएँ। त्यसपछि चाहिँ मैले के सोचेँ भनेदेखि मैले वास्तवमा मेरो बुवा आमाले जुन भन्नुभएको थियो त्यो कुरा पुर्याउनु पर्छ भनेर नै मैले बर्दिवास नगरपालिका मेरो कर्मथलो भएको हुनाले मैले जहिले पनि भन्ने गर्छु मेरो बर्दिवास मेरो घर हो। र मेरो बर्दिवास घर भइसकेपछि बर्दिवासमा बसेर यहाँ आम्दानी केही भनौँ न व्यवसाय गरेर आम्दानी लिइसकेपछि त्यसकोबाट बचेको मुनाफाबाट चाहिँ मैले शिक्षा क्षेत्रमा पढ्न नसक्ने त्यस्ता गरिब तथा जिएनदार भाइ बहिनीहरूलाई चाहिँ मैले खोज्नुपर्छ र उहाँहरूलाई चाहिँ शिक्षा सबैका लागि भन्ने किसिमको एउटा हामी सबैजनाले भन्दै गरेको पनि कुरा हो र त्यस अन्तर्गत चाहिँ उहाँहरूलाई दिनुपर्छ भनेर मैले 2077 साल जतिखेर कोरोनाको एकदम ठुलो महामारी थियो, 77 सालबाट सुरु गरेको मैले त्यतिखेर पहिलो वर्ष मैले 11 जना चाहिँ भाइ बहिनीहरूलाई चाहिँ यहाँ मैले बर्दिवास नगरपालिकाका 11 जना भाइ बहिनीहरूलाई चाहिँ मैले छात्रवृत्ति उपलब्ध गराएको थिएँ।
77 सालबाट सुरु।
विभिन्न विधाहरूमा थियो त्यो, अब कोही मतलब प्राविधिक विधामा थियो होइन, प्राविधिक पढ्ने भाइ बहिनीहरूलाई मैले छात्रवृत्ति उपलब्ध गराएँ। र त्यतिखेर कोरोनाको बेला पनि त धेरै मान्छेहरूको चाहिँ अस्तव्यस्त स्थिति थियो, हामी कोही बाँच्न सक्ने नसक्ने स्थिति थिएन। र बाँचेर पनि भनौँ न अब भोलि गएर चाहिँ हामीले सबैजना मरे तर म मात्रै बाँचेँ भने के गर्ने त फेरि होइन, त्यो पनि त भएन। त्यस कारणले गर्दा बाँचेका मान्छेहरूलाई पनि कमसेकम त्यतिखेरको अवस्था, कसैले काम गर्न सक्ने नसक्ने अवस्था, मजदुर गरेर खाने मान्छेहरूले पनि मजदुर गरेर खान नसक्ने अवस्था होइन। हामी एकअर्कालाई कसैलाई पनि हामीले भनौँ न छुन सक्ने अवस्था थिएन अथवा बोल्ने अवस्था थिएन। छेउमा बसेर जसरी अहिले तपाईँले हामी बसेर छलफल गरिरहेछौँ, कुरा गरिरहेछौँ, त्यो किसिमको अवस्था पनि थिएन नि त। त्यो कारणले त्यस्तो अवस्थामा चाहिँ मैले केही गर्नुपर्छ भनेर मैले त्यतिखेर चाहिँ हात हालेको यो 77 सालदेखि लिएर अहिलेसम्म मैले 33 जना बर्दिवास नगरपालिकामा रहेका 33 जना भाइ बहिनीहरूलाई मैले पढाइरहेको छु। त्यसमध्येमा लगभग 22 जना जतिको पढाइ पुरा भइसकेको अवस्था छ र त्यसमध्येमा 10-12 जना चाहिँ भाइ बहिनीहरूको अझै बाँकी छ। उहाँहरूको कसैको 2 वर्ष बाँकी छ भने कसैको 1 वर्ष बाँकी छ, किनकि उहाँहरू प्राविधिक पढ्दै हुनुहुन्थ्यो। त्यस कारणले गर्दा प्राविधिक भनेको 3 देखि 4 वर्षको पढाइ हुन्छ, त्यस कारणले गर्दा उहाँहरूको बाँकी छ। र मेरो एउटा लक्ष्य भनेको के हो भने मान्छेले जिन्दगीमा पैसै सबै ठुलो कुरा होइन, तर इमान्दारीपूर्वक काम गर्नुपर्छ जे काम गर्दा पनि, र आएको आम्दानीबाट चाहिँ मरेर केही लानु छैन भन्ने जुन किसिमको मैले अघि नै कुरा गरेँ, बाँचुन्जेल हामीले त्यस्ता मान्छेहरूको सेवा गर्न सकियोस् जो मान्छे अभावमा पिल्सिएको छ, जो मान्छेलाई भनौँ न अब शिक्षाको क्षेत्रमा उनीहरूले पहिलो खुड्किलो त फेरि शिक्षै हो नि त होइन, शिक्षा लिनै सकेन भने त्यसले त केही गर्न सक्दैन। त्यस कारणले गर्दा शिक्षा चाहिँ उसलाई प्राप्त हुन जरुरी छ भन्ने जुन मैले नपढ्न पाएको जुन मेरो चाहिँ पीडा, त्यो पीडालाई मैले चाहिँ यो बिर्साउने काम गरेको हो मैले खास रूपमा भन्ने हो भने। र मेरो चाहिँ अब फेरि कार्यक्षेत्र भनेको अब मलाई कतिजनाले सोध्छन् नि त, किन बर्दिवास नगरपालिका मात्रै, त्यही तपाईँको धनुषाको मिथिला किन भएन अथवा औरी किन भएन अथवा गौशाला किन भएन भन्दाखेरिको अवस्थामा चाहिँ मैले चाहिँ स्वीकृति लिएकै छ मेरो बर्दिवास नगरपालिका भरिको लागि भनेर मेरो प्रतिष्ठान मेरो बुवा आमाको नामबाट मैले सञ्चालन गरेको।
के हो प्रतिष्ठान?
मेरो बुवा आमाको नामबाट जुन सञ्चालन भएको प्रतिष्ठान चाहिँ पदम शमशेर खड्का स्मृति प्रतिष्ठान भनेर होइन, मेरो आमाको नाम अगाडि राखेर होइन, पदम कुमारी खड्का मेरो आमाको नाम हो भने शमशेर बहादुर खड्का मेरो बुवाको नाम हो होइन। मैले आफ्नो आमालाई चाहिँ बुवालाई भन्दा बढी मैले आमालाई चाहिँ त्यो सर्वोपरि राखेर भनौँ न, हजुर हो सीताराम भने जस्तै मैले आमालाई त्यो सम्झेर मैले गरेको छु।
भन्दा पनि सीताराम भन्छन् नि, सीताराम।
यो पवित्र काम मैले गरेको जस्तो लाग्छ मलाई। म अहिले पनि यो अहिले तपाईँलाई मैले भन्नै पर्छ, अब अहिलेसम्मको अवस्थामा चाहिँ बर्दिवास नगरपालिका मेरो मैले अघि नै भनिसकेँ होइन, कर्मथलो भएको हुनाले त्यो गरेको। र अर्को कस्तो भयो भने पछिल्लो चरणमा शिक्षाकै कुरा गर्ने हो भने हामीले बर्दिवास नगरपालिकालाई शैक्षिक हबको रूपमा चाहिँ विकास गर्ने भनेर हामी धेरै भनिरहेको अवस्था छ होइन। अब शैक्षिक हबको क्षेत्र भनेर विकास गर्ने भन्छौँ, तर त्यो शैक्षिक हब बनाउने बेलामा चाहिँ जुन अब अलिकति भनौँ न अब कर्मठ अथवा अलिकति गरिब तथा जेहेन्दार मान्छेहरू जुन हुन्छ नि, तिनीहरूले चाहिँ शिक्षाबाटै वञ्चित भयो भने त फेरि कसरी फेरि शिक्षाको हब हुन सक्ला होइन, त्यो पनि त मिलेन। त्यस कारणले गर्दाखेरि हामीले जे सक्छौँ जसरी सक्छौँ त्यो गर्न खोजिएको र परिपूर्ति गर्ने कार्यमा आजसम्म म लगनशील भएर लागिरहेको छु।
अनि यो कति क्लासदेखि कतिसम्म यहाँहरूले पढाउनुहुन्छ अनि विद्यार्थी छनौट कस्ता विद्यार्थी छनौट गर्नुहुन्छ, छनौटको आधार चाहिँ के हो?
अब तपाईँलाई म भनिदिन्छु, अब गत वर्ष मैले प्राविधिक शिक्षा पढाउनको लागि जुन मैले 15 जना बर्दिवास नगरपालिकाभरिमा प्रत्येक वर्ष 15 जनाको लागि मैले माग्ने गरेको थिएँ 77 सालदेखि होइन। हाम्रो पनि एउटा क्राइटेरिया छ कि त्यो क्राइटेरियामा म्याच गर्ने खालको विद्यार्थी अब कुनै वर्ष 10 जना हुन्थ्यो, कुनै वर्ष 5 जना हुन्थ्यो भन्ने, कुनै वर्ष 2 जना हुन्थ्यो। गत वर्ष लगभग शून्य जस्तै भयो, 1 जना मात्रै भयो। अरू कोही तपाईँको प्राविधिक पढ्ने खालको मान्छेहरू चाहिँ भाइ बहिनीहरू अथवा यहाँ चाहिँ त्यो किन हो अब मान्छेको त्यो त्यसमा चाहिँ मान्छेको चाहिँ आम मान्छेको चाहिँ कस्तो भने प्राविधिक धारपट्टि मान्छेको वितृष्णा भयो जस्तो बुझियो के। तर तपाईँको स्कुलहरूले पनि त्यो प्राविधिक पढाउनलाई चाहिँ खर्च धेरै लाग्ने होइन, चाहिँ शिक्षकहरूको व्यवस्थापन गर्न नसक्ने, प्राविधिक पढाउनलाई त टेक्निकल कुराहरू त धेरै बढी त्यो सिकाउनु पऱ्यो, प्राविधिक ज्ञान दिनको लागि त त्यो कुराहरू गर्नु पऱ्यो नि त। प्राविधिक पढाउनलाई चाहिँ थ्योरी नभएर भनौँ न प्र्याक्टिकलै गराउनु पऱ्यो क्या धेर। त्यो किसिमको जनशक्ति नहुने, त्यो किसिमको चाहिँ पूर्वाधार चाहिँ नभएको हुनाले जस्तो लाग्छ मलाई। बर्दिवास नगरपालिकामा भएका प्रायः सबै एक दुईवटा विद्यालयभन्दा बाहेक सबैमा अहिले प्राविधिक चाहिँ पढाइ बन्द भइसक्यो। गौरी डाँडाको चाहिँ एउटा माविमा अलिअलि शिक्षा र तपाईँको के अरे बाली विज्ञान र पशु विज्ञानको पढाइ भइरहेको छ, त्यसमा पनि विद्यार्थी एकदम न्यून छन्। र एउटा चाहिँ हाम्रो के अरे बर्दिवासमा रहेको निर्मल लामा बहुप्राविधिक शिक्षालयमा चाहिँ त्यो 77 जिल्लाबाट चाहिँ त्यहाँ विद्यार्थीहरू आएर पढ्ने भएको हुनाले त्यहाँ चाहिँ अलिकति मलाई लाग्छ 1000-1200को चाहिँ हाराहारीमा विद्यार्थी पढिरहेको होलान्। त्यसमा पनि बर्दिवास नगरपालिकाभन्दा बढी बाहिरकै विद्यार्थीहरू आएर पढिरहेछन् होइन। र बर्दिवास नगरपालिका मेरो क्षेत्र भएको हुनाले यहाँ पढ्ने मान्छेको चाहिँ कम भएको हुनाले चाहिँ मैले यसपालिदेखि चाहिँ के गरेँ भनेदेखि फेरि मैले प्राविधिक धारलाई त्यहाँ बिट मारेर मैले चाहिँ अब जेनरल सबै अब जुन जुन विषय जहाँ जहाँ पढाइ हुन्छ ती सबै विषयहरूमा चाहिँ 11, 12 जहाँ पढाइ हुन्छ नि, जस्तो हाम्रो बर्दिवास नगरपालिकामा 23वटा, अब यसपालिदेखि मैले चाहिँ 11, 12को लागि सपोर्ट गर्ने भनेर तपाईँको बर्दिवास नगरपालिकामा 23वटा मावि होइन, 23वटा मावि मध्येमा 17वटा माविमा चाहिँ 11, 12 पढाइ हुँदो रहेछ।
तपाईँले 11, 12 सपोर्ट गर्ने हो,
र 17वटा
निजी र सरकारी गरेर
होइन, मैले निजीतिर म गइनँ। म अहिले निजीमा पढाउने भनेको त निजी विद्यालयमा पढाउने भनेको त अलि सक्षम मान्छेले, पैसा भएको मान्छेले पढाउने हो होइन, र त्यो हुन पनि वास्तविक त्यही नै हो होइन। र अब निजी विद्यालयका पनि कति फाउन्डरहरूले चाहिँ मैले पनि रिक्वेस्ट गरेको छु कति ठाउँमा चाहिँ बच्चा पढाइदिनुहोस् भन्दाखेरि उहाँहरूले पढाइदिनु पनि भएको छ कि, मैले रिक्वेस्ट गरेको हिसाबले उहाँहरूले पढाइदिनु पनि भएको छ होइन। र त्यो आफ्नो ठाउँमा रह्यो। तर अहिले चाहिँ मैले चाहिँ नितान्त जुन चाहिँ तपाईँको यो सामुदायिक विद्यालयहरू जति छन् त्यो हाम्रो 23वटा भएको मध्येमा हाम्रो 17वटामा पढाइ हुँदो रहेछ। 17वटा विद्यालयको लागि मैले दुई दुईजनाको दरले चाहिँ मैले त्यो दिन्छु भनेर मैले घोषणा पनि गरिसकेको अवस्था।
के के दिनुहुन्छ?
दुईजनालाई चाहिँ अब त्यो अहिले नै मैले भने एउटा हाम्रो क्राइटेरिया छ। क्राइटेरिया फेरि एकदम त्यस्तो भास्ट छैन। हाम्रो क्राइटेरिया के हो भने अहिले तपाईँले के छ तपाईँको प्रावधान भनेर सोध्नु भएको प्रश्नमा चाहिँ म के भन्न चाहन्छु भने हाम्रो प्रतिष्ठानमा म लगायत हामी 8-9 जनाको हाम्रो एउटा समिति छ। म एक्लै डिसिजन मेकर होइन, हामी 9 जनाको समिति बसेर छलफल गर्छौँ। त्यो 9 जनाको समितिमा चाहिँ हामीले बर्दिवास नगरपालिकामा भएका चाहिँ विद्यालयहरूका चाहिँ हेड सरहरू मध्येबाट 2 जना चाहिँ हाम्रा विषय विज्ञ भनेर हामी त्यो टिममा राखेका छौँ। त्यसपछि गएर बर्दिवास नगरपालिकाको शिक्षा शाखाको प्रमुखलाई हामीले सदस्य राखेका छौँ। बर्दिवास नगरपालिकामा भएको इलाका प्रशासन कार्यालयको प्रमुखलाई हामीले सदस्य राखेका छौँ। अनि पत्रकारको साथीहरू हुनुहुन्छ 2-3 जना। त्यसरी हामी 9 जनाको एउटा हाम्रो सदस्य छ, सदस्य सङ्ख्या छौँ हामी र हामीले डिसिजन गरेर हामीले काम गर्छौँ। त्यसमा चाहिँ सबभन्दा अब हामीले के गर्छौँ भने हामीले आफ्नो पदम शमशेर खड्का स्मृति प्रतिष्ठानको चाहिँ हामीले फर्म ओपन गर्छौँ। प्रत्येक स्कुलमा लगेर हामीले फर्म दिएका हुन्छौँ र हाम्रो यहीँ चाहिँ हाम्रो कार्यालयमा पनि, होटलको कार्यालयमा पनि हाम्रो फर्म हुन्छ। अनि उहाँहरू विद्यार्थीहरूले उहाँ त्यो फर्म लिएर भर्न सक्नुहुन्छ। भरिसकेपछि उहाँहरूले चाहिँ बुझाउनुहुन्छ हामीलाई। बुझाइसकेपछि हामी इक्जाम लिन्छौँ। हाम्रो इक्जाम छुट्टै हुन्छ, फेरि यहाँ हाम्रो प्रतिष्ठानको इक्जाम हुन्छ। त्यो इक्जाममा उहाँहरूले पास गर्नुभयो भनेदेखि अनि त्यसपछि गएर उहाँहरूको हामी होम भिजिट, उहाँहरूको घरमा गएर हेर्छौँ आर्थिक अवस्था के छ, त्यहाँका गाउँलेहरूलाई सोध्छौँ, साथीभाइहरूलाई सोध्छौँ कि वास्तवमा उहाँ एकदम जेनदार त भइ नै हाल्यो, गरिबी हो कि होइन, उहाँको आर्थिक अवस्थाले गर्दा उहाँको पढ्नुपर्ने बाटो रोकिने हो कि होइन। यदि रोकिने अवस्था हो र उहाँहरूको राय सल्लाह त्यस्तो आयो होइन, उहाँलाई त दिनुपर्छ, मान्छे पढ्न पनि राम्रो छ, अब्बल छ, इमान्दार पनि छ, तर उसको आर्थिक अवस्था छैन, त्यस कारण तपाईँले सहयोग गरिदिनु पर्यो भनेर कति अभिभावकहरूले, गाउँले अरू अभिभावकहरूले भन्नुहुन्छ। त्यसो उहाँहरूको राय सल्लाह हामी त्यसमा नोट गर्छौँ र त्यो राय सल्लाहको आधारमा हामी उहाँहरूलाई छनौट गर्छौँ। र हामीले चाहिँ अब छनौटको विधि त्यो छ। र अर्को कुरा के छ भनेदेखि अनि 17वटा माविले त हामीले 2-2 जनाको दरले यसपालि 34 जनाको हामीले भ्याकेन्सी निकाल्यौँ। त्यस अलावा हामीले चाहिँ के भन्यौँ भने अब आम भनौँ साथीभाइ, अब हाम्रो प्रतिष्ठानको कुरा अनि बजारमा आएको पनि कति कुराहरूलाई चाहिँ हामीले नेगेटिभ पोजिटिभ कुराहरू सबै कुराहरूलाई हामीले नोट गरेर राख्छौँ। र के कुरा आयो भन्नुहुन्छ भनेदेखि गत वर्ष कि तपाईँहरूले चाहिँ गरिब र जेनदार मात्रै हेर्ने, जेनदार मात्रै भयो भने नहेर्ने त त्यसो भए भन्ने किसिमको प्रश्नहरू आए। आइसकेपछि यस वर्षदेखि हामीले 11-12 पढ्ने विद्यार्थीहरू, छात्र छात्रा जो भए पनि बर्दिवास नगरपालिकामा पढ्ने 11-12 पढ्ने विद्यार्थीहरूमध्येबाट जसले उत्कृष्ट नम्बर ल्याउँछ त्यो उत्कृष्ट नम्बर ल्याउने हामी 2 जनालाई फेरि दिन्छौँ। त्यसमा चाहिँ तपाईँको गरिबी भएन, त्यसमा जेनदार मात्रै भए पनि उसले पाउँछ, ताकि उसको भोलि गएर एउटा आत्मविश्वास अझ बढेर जाओस्, हौसला होस्।
के के दिनुहुन्छ त तिनीहरूलाई?
होइन, उनीहरूको भनेको त्यहाँ स्कुलमा लाग्ने सम्पूर्ण फी चाहिँ तपाईँको 1 रुपियाँ पनि लागेन, अब फी लागेन।
फी,
अब त्यसको अलावा अब अरू दिने कुराहरू पनि अब हाम्रो प्रतिष्ठानको सदस्यहरू बिचमा छलफलहरू भइरहेको छ। भोलि स्टेसनरी कुराहरू आउला होइन, भोलि चाहिँ अब कति ठाउँमा त पाठ्यपुस्तकको कुराहरू आउन सक्छ।
पाठ्य पुस्तक
पाठ्यपुस्तकै किन्न नसक्ने कोही हुनुहुन्छ भने त्यस्तो किसिमको अवस्था देख्यो भने त्यो पनि हामी गर्न तयार छौँ होइन। स्टेसनरीको सामान पनि उहाँहरूसँग त्यो पनि छैन भने एकदम अवस्था जीर्ण छ, त्यो पनि हामी सहयोग गर्न तयारै छौँ। तपाईँलाई थाहा नै होला, केही चाहिँ महिना अगाडि जेनजीको आन्दोलन बर्दिवासमा भएको थियो। जेनजीको आन्दोलनबाट हाम्रो एकजना एकदम भनौँ न एउटा नाङ्लोमा चाहिँ भनौँ न त्यो फलफुल राखेर बेच्ने एकजना दिदी हुनुहुन्छ यहाँ होइन। उहाँको चाहिँ त्यो फलफुल चाहिँ सबै त्यो आन्दोलनको क्रममा त्यहाँ चाहिँ अब भनौँ न तोडफोड भयो, सबै ककलले खायो, लुटेर लगे, के के गरे थाहा भएन। अनि उहाँ विस्थापित हुनुभएको थियो कि। अनि उहाँको चाहिँ अवस्था हेर्दाखेरि घरको एकदम केही पनि नभएको, उहाँ डेरा गरेर बस्ने मान्छे हो। सानो एउटा चाहिँ भनौँ न नाङ्लो भनौँ न एउटा हाम्रो चौकी के भन्छ त्यसलाई, चौकी भन्छ होइन त्यसलाई, खाटमा चाहिँ उहाँले पसल गरेर बस्नु भएको छ, अहिले पनि बसिरहनु भएको छ। त्यस्तो मान्छेको सबै सामान हरायो, तोडफोड भयो, कसले खाइदियो थाहा छैन। अब उहाँको परिवारलाई चाहिँ उहाँको छोरो चाहिँ फेरि यहाँ हाम्रो जनता कलेजमा पढेको छ होइन। अनि उहाँले चाहिँ पढाइ पनि अब पढाउन नसक्ने, मेरो भएको सम्पत्ति सबै लुट्यो अथवा हरायो, कसले खायो भन्ने किसिमको कुराहरू आइसकेपछि मलाई खबर आयो। मैले गएर उहाँलाई भेटेर त्यो चाहिँ बच्चाको मैले अहिले सम्पूर्ण एक वर्षको लागि लाग्ने फी म बेहोरिदिन्छु भनेर भन्दैछु कि। भनेपछि व्यावसायिक हिसाबमा उहाँ हामीसँग आबद्ध पनि भयो, व्यापारी पनि हो, तर उहाँको केही पनि नरहिसकेपछि अब मैले चाहिँ एक वर्षको लाग्ने तपाईँको उहाँ 12मा पढ्दै हुनुहुन्छ उहाँको छोराको 12को पढाइको सम्पूर्ण खर्च म बेहोरिदिन्छु भनेर मैले त्यो चाहिँ जिम्मा लिइसकेको अवस्था छ। त्यस कारणले गर्दा अब भनौँ न बर्दिवास नगरपालिकामा चाहिँ आर्थिक अभावको कारणले पढ्न नसक्ने भन्ने कुराको चाहिँ हामी अन्त्य गर्न चाहन्छौँ भन्ने हो। अब त्यो कति वर्षसम्म लान सकिन्छ त्यो थाहा भएन होइन अहिले, किनकि अब अहिलेको परिस्थिति, व्यावसायिक परिस्थिति पनि त्यस्तै छ। अब निश्चित आम्दानीको
एकजनालाई कति जति फी लाग्दो रहेछ? 11।
होइन 11-12 को एकजनाको लागि त्यही भनौँ न अब साइन्स पढाइ जहाँ हुन्छ नि, साइन्स मात्रै पढाइ भयो भने लगभग 50,000 जति लाग्छ 11-12 को।
साइन्स पढाइ भएन भनेदेखि अब कमर्स अथवा आर्ट्स जहाँ पढाइ हुन्छ त्यस्तोमा चाहिँ त्यही 25 देखि 30 हजार रुपियाँ लाग्छ 2 वर्षको, होइन। र मैले हेरेको चाहिँ कस्तो हो भनेदेखि नि अब कति ठाउँमा म पुगिरहेको हुन्छु, उहाँहरूको एडमिसन गर्ने पनि पैसा छैन भनेर एडमिसन गर्दाखेरि 3-4 हजार कति लाग्दो रहेछ, त्यो पनि पैसा छैन भनेर एडमिसन नगरिकन बसेको अवस्था पनि देखेको छु कि मैले। भनेपछि कति मतलब अभावमा पनि छन् कि कतिजना मान्छेहरू। त्यस कारणले त्यो अभावको कारणले वास्तवमा जेहेन्दार चाहिँ हुनु पऱ्यो फेरि, तर जेहेन्दार गरिबी पनि हुनु पऱ्यो, त जेहेन्दार पनि हुनु पऱ्यो,
पढ्नु मन भएको हुनु पर्यो।
पढ्न मन भएको हुनु पऱ्यो, पढ्छु भन्ने हुनु पऱ्यो, पढाइमा अब्बल किसिमको चाहिँ आफूलाई ल्याकत राख्ने खालको उसको दिमाग भएको हुनु पऱ्यो। उसको लागि हामी पढाइ रोक्नलाई हामी दिन्नौँ। हाम्रो यो कुरा चाहिँ हाम्रो पद्म शमशेर खड्का स्मृति प्रतिष्ठान जो होटल विनायकले जुन सञ्चालन गरेको छ, आज 77 सालदेखि आज भनौँ न कति वर्ष, 5 वर्ष त भयो लगातार हामीले छोडेका छैनौँ, हामी विचलित भएका छैनौँ। जहिलेसम्म सक्छौँ हामी यसलाई निरन्तरता दिन्छौँ। र बर्दिवास नगरपालिका मैले अघि नै भने मेरो घर हो, मैले यहाँ शिक्षाको क्षेत्रमा मात्र नभएर अन्य क्षेत्रको लागि पनि, व्यावसायिक क्षेत्र होस् होइन, अथवा अब किसानकै कुराहरू गर्ने हो भने हरेक कुरा गर्नको लागि चाहिँ मैले सकेको म इमान्दारीपूर्वक गर्छु भन्ने मलाई लाग्छ।
यो समाजसेवाको लागि यहाँलाई धेरै धेरै धन्यवाद। मैले धेरै सुनेको थिएँ र यो प्रत्यक्ष भेटेर यसरी कुराकानी गर्न पाउँदा खुसी लागेको छ। यहाँलाई फेरि फेरि पनि यस्तै गर्ने प्रेरणा मिलोस् भन्ने कामनासहित नमस्कार।
हस्, हजुरलाई पनि धेरै धेरै धन्यवाद। किनभने अलिकति म तपाईँलाई अन्तिममा म अलिकति कुरा राख्छु, म तपाईँलाई स्पष्ट के पार्न चाहन्छु भने हरेक कुरा गर्दाखेरि इमान्दारीपूर्वक गर्ने प्रयास गरिन्छ। शिक्षाको क्षेत्रमा पनि गरिरहेको छु, भोलि अरू अरू क्षेत्रमा पनि, व्यावसायिक क्षेत्रमा पनि इमान्दारीपूर्वक काम गरिरहेको छु। अन्य क्षेत्रमा पनि मैले गरेको ठाउँमा काममा कुनै पनि किसिमको तपाईँको इमान्दारितालाई चाहिँ खराब हुने काम म गर्दिनँ भन्ने चाहिँ म प्रमाण पनि तपाईँलाई यही समाचार माध्यमबाट म तपाईँलाई व्यक्त गर्न चाहन्छु। हस्, धन्यवाद, नमस्कार।